ल, अब हाम्रो यहाँ माननीय ज्यूका साथीहरू शुभचिन्तकहरू हुनुहुन्छ, पुण्यराम अवाल, विमल बेकोजु, उहाँहरूले पनि नारायण रञ्जितकार, उहाँहरूले पनि खादा ओढाई सम्मान गर्छु भन्नुभएको छ। उहाँहरूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै प्रमुख अतिथिज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा रञ्जितकार समाज सदस्य गौरीदास रञ्जितकार ललितपुरदेखि आउनु भएको छ र राजेन्द्र रञ्जितकार जो काठमाडौँदेखि आउनु भएको छ, उहाँहरूले पनि सम्मान गर्नुभएको छ भन्ने भन्नुभएको छ। कृपया सम्मानित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै प्रमुख अतिथिज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र अब मैले एकछिनलाई, मलाई थाहा छ तपाईँहरूको मनमा धेरै हाम्रो प्रमुख अतिथिज्यूप्रति आस्था रहेको छ, माया रहेको छ। म यो यहाँहरूबाट, प्रत्येक व्यक्तिहरूबाट, परिवारबाट आउने माया र सम्मानलाई म एकछिनको लागि थाँती राख्दै हाम्रो रञ्जितकार समाजबाट हुन गएको सम्मानलाई पहिला अगाडि बढाउँछु। त्यसपछि हजुरहरूलाई क्रमैसँग जोड्ने वाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गएको यहाँहरूमा जानकारी गराउँछु। र हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा र हामी सम्मान कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र श्री खोपो लाखे गुठी नायो तथा आजका यस कार्यक्रमका सभापति श्री रामगोपाल रञ्जितकारज्यूबाट आजका प्रमुख अतिथिज्यूलाई गएका र सगुन दिनुहुन साथै सम्मान पत्र प्रदान गरी सम्मानित गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै आजका यस रञ्जितकार समाज भक्तपुरका कार्यसमिति सदस्य सुनिता रञ्जितज्यूलाई यहाँ स्टेजमा सहजीकरणका लागि आमन्त्रण पनि गर्दछु र प्रमुख अतिथिज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र साथै र सगुन दिनका लागि सहजीकरण गरिदिनु हुन लक्ष्मी रञ्जितकारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
हामीमाझ रञ्जितकार युवा पुस्तकका अध्यक्ष रोशन रञ्जितको पनि उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणका लागि स्टेजमा आमन्त्रित गर्दछु। र यसै गरी आजका कार्यक्रमका सभापतिज्यूलाई, प्रमुख अतिथिज्यूलाई खादा ओढाई तथा गैँका दिई सम्मानित गरिदिनु हुन पनि अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिज्यूलाई आज एउटा सम्मान पत्रले हामी सम्मानित पनि गर्दैछौँ र मायाको चिनो पनि रहेको छ। र म यो सम्मान पत्र यहाँ वाचन गरेर सुनाउन गइरहेको छु। रञ्जितकार समाज भक्तपुर, श्री खोपो लाखे गुठी भक्तपुर नेपाल। सम्मान पत्र मिति 2082 फागुन 21 गतेका दिन प्रतिनिधि सभाका लागि सम्पन्न निर्वाचनमा भक्तपुर जिल्ला क्षेत्र नम्बर 1 का मतदाताहरूको अमूल्य मतबाट निर्वाचित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार प्रतिनिधि सभा सदस्य माननीय श्री रुकेश रञ्जितज्यूलाई यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। तपाईँको भावी कार्य योजनाको सफलताको कामना गर्दै उत्तरोत्तर प्रगति र राष्ट्रिय स्तरको अतुलनीय योगदानको शुभकामना व्यक्त गर्दछौँ। लक्ष्मी प्रसाद रञ्जित, अध्यक्ष, रञ्जितकार समाज भक्तपुर, साथै रामगोपाल रञ्जितकार, श्री लाखे खोपो लाखे गुठी नायो। नेपाल सम्बत 1146 चिलागा सप्तमी तिथि मिति 2082 फागुन 26 गते मंगलबार। साथै यो सम्मान पत्र आजका हाम्रा प्रमुख अतिथिज्यूलाई दिइदिनु हुन पनि आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दै प्रमुख अतिथिज्यूलाई यो सम्मान ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र अब सम्पूर्ण सदस्य महानुभावहरू जसले हाम्रो आजका प्रमुख अतिथिज्यूलाई, हाम्रा समाज सदस्यलाई श्री रुकेश रञ्जितज्यूलाई सम्मान गर्न चाहनुहुन्छ, कृपया स्टेजमा आउनुहुन साथै क्रमैसँग सम्मानित गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रा समाज सदस्य साथीहरूले, मित्रहरूले पनि हाम्रा प्रमुख अतिथिज्यूलाई सम्मान गर्छु भन्नुभएको छ, उहाँको पनि सम्मान ग्रहण गरिदिनु हुन पनि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णमा आसन ग्रहणका लागि अनुरोध गर्दै अब सम्पूर्ण अतिथि महानुभावहरूलाई ल सम्पूर्ण अतिथि महानुभावहरूलाई धन्यवाद भन्दै कृपया आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु र हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। धन्यवाद। एकदमै सुमधुर ध्वनि सुनिएको छ। यस्तै नै सुमधुर ध्वनि जनताको घर दैलो गर्दाखेरि र सामाजिक क्षेत्रमा पनि गुन्जिरहोस्, यहाँ हाम्रो कामना रहेको छ। र भक्तपुर क्षेत्र नम्बर 1 का जनताबाट कुल 33,436 अमूल्य मत प्राप्त गरी प्रतिनिधि सभा सांसदमा निर्वाचित माननीयज्यूले जनताको मन र मत दुईटै पाइसक्नु भएको छ। अब त्यस मतलाई कदर गर्दै चुनाव अगाडि गर्नुभएका वाचाहरू अवश्य पुरा गर्नुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। र निश्चय पनि भक्तपुर क्षेत्र नम्बर 1 का साथै हाम्रो यस रञ्जितकार समाज र ख्वप लाखे गुठीको उन्नयन र उत्थानका लागि पनि यहाँको विशेष पहल रहनेछ भन्ने कुरामा पनि हामी विश्वस्त हुन चाहन्छौँ। र ढिलो नगरी अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना तथा बधाई मन्तव्य राखिदिनु हुन रञ्जितकार समाज भक्तपुरका कोषाध्यक्ष गणेशराम रञ्जितज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद भाइ सोहन रञ्जितलाई। यस सभाका सभापति श्री लालगोपाल रञ्जितकारज्यू, हालै सम्पन्न प्रतिनिधि सभाका निर्वाचनमा निर्वाचित माननीय श्री रुकेश रञ्जितकारज्यू, समाजका उपाध्यक्ष श्री बाबुकाजी रञ्जितकारज्यू, त्यस्तै गरी ख्वप लाखे गुठीका उपाध्यक्ष श्री गङ्गाराम रञ्जितकारज्यू, शिवम मिसा पुचका प्रतिनिधि चन्द्रिका रञ्जितकारज्यू, रञ्जितकार युवा पुचका अध्यक्ष रोशन रञ्जितकारज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म गणेशराम रञ्जितको तर्फबाट नमस्कार एवं अभिवादन। आज हामी मङ्गलबारको दिन यस पृष्ठभूमिमा हामी यहाँनिर उपस्थित भएका छौँ। मङ्गल कार्य गर्नको निमित्त मङ्गल दिनको रूपमा चाहिँ हामी यहाँनिर उपस्थित भएका छौँ। आज हामी यस पावन भूमिमा हाम्रो रञ्जितकारको तर्फबाट निर्वाचित हुनुभएको सम्भवतः यो दोस्रो इतिहास हुनुपर्छ मेरो विचारमा, म सायद गलत पनि हुन सक्छु होला। दोस्रो चाहिँ व्यक्ति प्रतिनिधि सभाका सदस्यको रूपमा चाहिँ रञ्जितकार समाजबाट चाहिँ निर्वाचित हुनुभएको जस्तो मलाई लाग्छ। यसै उपलक्ष्यमा उहाँलाई समाज एवं सम्पूर्ण रञ्जितकार परिवारको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। चुनावमा नोमिनेट गर्नको लागि अर्थात् चुनावमा आफ्नो नाम दर्ता गर्नु नै सबभन्दा ठुलो आफ्नो मनोबल चाहिँ छ। त्यो कुरा त हामी सबैले थाहा भएको कुरा हो, किनभने हाम्रो यस भक्तपुरमा जुन एउटा माहौल छ त्यो माहौललाई चाहिँ चिरेर अगाडि बढ्नको निमित्त नाम दर्ता गर्नु नै सबभन्दा ठुलो कुरो हो भने यसमा पनि विजय हासिल गर्नु भनेको अति नै चुनौतीको कुरा हो। सम्भवतः यो कुरो माननीय रुकेशज्यूले चाहिँ अनुभव गरिसक्नु भएको हुनुपर्छ मेरो विचारमा। र त्योभन्दा पनि चुनौती भनेको अब आउने कालमा भनेको मतलब यो जितिसकेपछिको जुन कालमा चाहिँ आउने नै छ र त्यसको निमित्त उहाँको लगन तथा हाम्रो साथ अति आवश्यक हुन्छ नै। र हामी रञ्जितकार समाजको तर्फबाट उहाँलाई चाहिँ सकभर सहयोग गर्ने हामी प्रतिबद्धता जनाउँछौँ। र यसका साथै उहाँलाई चाहिँ म केही सल्लाह पनि दिन चाहन्छु। सम्पूर्णमा यस रञ्जितकार समाजको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई सल्लाह चाहिँ के रहेको छ भन्दाखेरि अहिले जुन जेनजीको आन्दोलन पश्चात गठन हुन लागेको यस सरकारले भ्रष्टाचारीहरूलाई चाहिँ विगतमा भएका जुन विभिन्न प्रकारका भ्रष्टाचारका जुन काण्डहरू छन् ती काण्डहरूमा चाहिँ उहाँहरू दृढ भएर चाहिँ लागि परुन्। त्यसको लागि चाहिँ नवदुर्गा भवानीले चाहिँ उहाँहरूलाई शक्ति प्रदान गर्नुन् भन्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद रञ्जितकार समाज भक्तपुर कोषाध्यक्ष गणेशराम रञ्जितज्यूलाई तपाईँको शुभकामना तथा बधाई मन्तव्यका लागि। निश्चय पनि जनताहरूले हेरिरहेका छन् र उहाँहरूले जुन घोषणापत्र ल्याउनु भएको छ त्यो घोषणापत्र अनुसार काम गर्नुहुन्छ या गर्नुहुन्न जनताले एकदमै सूक्ष्म रूपले मिहिन रूपले हेरिरहेका छन् र उहाँहरूको सफलता र असफलता भनेको त्यही जुन उहाँहरूले बोल्नुभएको थियो त्यो अनुसार गर्नुहुन्छ वा हुन्न त्यसमा भावी आउने स्थानीय तहको चुनावमा पनि देखिने नै छ। जनताको मन र मत तब प्राप्त गर्नुहुन्छ कि हुन्न भन्ने कुरा यहाँहरूको अहिलेको अवस्थाको वर्तमान परीक्षामा उहाँहरूले कसरी चाहिँ कार्य गर्नुहुन्छ भन्नेमा पनि निर्भर रहन्छ। र यति भन्दै म पुनः शुभकामना तथा बधाई मन्तव्यतर्फ अगाडि बढ्दैछु र आफ्नो शुभकामना तथा बधाई मन्तव्य राखिदिनु हुन रञ्जितकार समाज भक्तपुर कार्य समिति सदस्य अनिश रञ्जितज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
यक्व यक्व सुभाय् झी उद्घोषकज्यू सोहन रञ्जितजीत, अथे डायसय् च्वंदीपिं थ्व सभायाम्ह सभापतिज्यू, प्रमुख अतिथिज्यू, अथे मिसा पुचःपाखें, रञ्जितकार समाजपाखें, थ्व ल्याय्म्ह पुचःपाखें डायसय् च्वंदीपिन्त थ्व कार्यक्रमय् जिं व्यक्तिगत रूपमा स्वागत याये। जिगु छकूचा मन्तव्य छिकपिन्त तयाच्वना। थ्व भदौ 23 या 23 व 24 गते या जुन जेनजी आन्दोलन जुल, अकिं पश्चात देशय् चाहिँ आमूल परिवर्तन चाहे जूगु संकेत निर्वाचन क्यं ख वे संकेत या रूपं झिथानं छिवे समाजमा क्षमा गौरवशाली व्यक्ति रुकेश रञ्जित क्षेत्र नम्बर 1 त्यागदिउ द वेकता योको जिङ लसौना बिथेङ पिन्टुनान दिशा। अठे थो झी जुन निर्वाचन निर्वाचित जोमा झी अब माननीय रुकेश रञ्जितजीता अवै कार्यकालका लागि वेकया कार्यकालका लागि चाहिँ एकदमै दुनुगुले निसिङ भिन्दुना जेठा सिंह वेकया कार्यकाल सफल जोमा ड्याउ झिसम मन्टुनेमा छासा नजर गणेशम जिन ड्याल झी ठो इतिहास के झी छिपाट रञ्जितकार त पहिले ध्यान गोविन्द रञ्जित समाज अवेकन नाम त्यादिल रुकेश रञ्जित व थो झिउ लागि एकदमै गौरव खा जुलिङ झिसम वटा फक्ति फको गनानन जिउ गे जिउ ग्वालिया झिसम हने बजे बडे जे म ढ्याउ चाहिँ थो खा एकदमै झी थो खा ब्याकसिङ झिसम वटा ग्वालिया त चाहिँ झी इनापिया झुमा। अठे जो चाहिँ थोए जिन्जी आन्दोलन खन सुशासन माग्याउ ख वेक व सुशासन या लागि भ्रष्टाचार निमित्त या लागि चाहिँ वेक कदम चाहिँ हने बडे जुइरहेको चाहिँ आशा हो भरोसा क्या छ। थो मासङ थो झी समाजङ थो ग्रुपङ चाहिँ वेकता यामु चिज झिसङ ठङ समान जग्गा याङ मगा वेकता झिसङ गिया ग्वालिया वो चाहिँ झिसङ स्वयं झिसङ फर्ली फको ग्वालिया वाने मर्याउ झिसङ मन ठोना चुना। अठे थे वेगन बराबर न्याउसु इन्टरभ्यू ढ्याडु द झी केन्द्रीय सरकार पाखङ जुन वेगपट्टि सर्भिस डेलिभरी सर्भिस प्रवाह है अगेदा सेवा प्रवाह है सरकार बीपट्टि सेवा प्रवाह झी नगरे चाहिँ डोमा चौ अवस्था खे वेगन चाहिँ वो डायो चाहिँ एकदम तरहौँ पहले रह्यो जिन चाहिँ इच्छा यो छमा वो चाहिँ वेगन यो दिन थे चाहिँ वेग आउ जुन न्युज इन्टरभ्यू सुएले चाहिँ वो खान्डा चौँ द अघि रहेमा झिउ सेन्ट्रल सर्भिस डेलिभरी चाहिँ झिरा खोपेन डोए माला वो डोए झिउ खोपे आऊ आय आर्जन त वेगन ढाडी नापा थो झि थो संस्कृति नापाङ जोडिय थौ थासे इन्कम आम्दानी गिय बढाइ फैला वेको सोच ख वेको सोच्दा झिउन अथो थौए परम्परा त झिउन थो 2-3 वर्ष लिपा हानिखि लाखे जुन झिसम प्याखङ लुइग चौँ अक्यादा न झिसम गिय जिउ प्रवर्धन याङ झिसम अन्तर्राष्ट्रियकरण याङ जिल्लाला देशीकरण याङ जिल्ला अक्यादा न झिसम अझ बढी झिसम छेलेमौ त वेक अख्यो लागि वेक सहयोगी दायो चाहिँ जिङ अपेक्षा छ। वेकङ जिन नजर राखेँ केन्द्रीय सर्भिस डेलिभरी चाहिँ वो झिउ लाखे उठान झिउ समाज उठान या लागि चाहिँ वेकन छौ भूमिका मेटे दिँदा एकदमै जिउ इच्छा वेकन इच्छा जिमा सायद मलाई वो जुन चाहिँ एकदम थो खुसिया पल खे वेकन चाहिँ यको ज्यादै वेकता छिटो चुराइ खोपेदको मखु चाङ्गुना नगरपालिका सोइदिम मलाई ओ चाङ्गुना नगरपालिका भक्तपुर एकीकृत विकास गे आउँदैछ वनो वेका खाख चासा नभा खान्डा चौ मरुकी एकीकृत जी जाउकेसा चाङ्गुना जनता हो झिउ कोब्याउ जनता त या झिउ थो नगर रञ्जितकार समाज याउ स्वापो चाहिँ गे त हने बडे जो गे एकअर्कामा सम्बन्ध त वो सम्बन्ध खेङ झिसङ गे थौ चाहिँ आम्दानी बल्लाखे भइरहेको सोचे दियो वो सोचे दान छिटा एकदम जिङ अनुरोध छ। अठे छिटो देशे तो झिठा चुङबोडे संस्कृति सम्पदा मखु देशे अनेक खास संस्कृति सम्पदा त द वो संस्कृति सम्पदा लागि झी एक त छौ नेवार परिवार जुवा लागि नेवार छौ सभ्यता जुवा लागि झिसै बचते म ढाबडी छौ छौ झी दको स्याके डेमो नुगले डेमो खा जुनि वेकनन ठो नुगले त्यादी ढाबडी जी एकदम भरोसा खान्थेङ वेकता खन जी ठो ड्यासन चाहिँ भक्तपुर क्षेत्र नम्बर 1 सांसद त्याका दिल अकिया लागि वेकता एको एको बधाई एको एको शुभकामना बिसिङ जिउ ठोस आचरण मन्तव्य थना ताने धन्यवाद।
धन्यवाद रञ्जितकार समाज भक्तपुर कार्य समिति सदस्य अनिस रञ्जित यहाँको शुभकामना तथा बधाई मन्तव्यका लागि। तपाईँ हामीले जनमानसमा केही प्रश्नहरू आइरहेको हामीले महसुस गर्छौँ। कति प्रश्नहरू हामी माझ पनि अगाडि पनि तेर्सिरहेका होलान्। हामी रञ्जितकार भएको हुनाले हामी कुरा गर्छौँ, साथीहरूसँग कुरा गर्दाखेरि मैले पनि आफूले पनि भोग्ने गरेको छु, को हो रुकेश रञ्जित, कहिले नाम सुनेको छैन, कहिले चिनेको छैन, यस्तै किसिमका प्रश्नहरू हामी माझ नतेर्सिएका होइनन्, हाम्रो अगाडि हामीले महसुस नगरेका पनि होइनौँ। यही समुदायमा बस्दाखेरि धेरै साथीहरूले हामीलाई प्रश्न उठाउनुहुन्छ। ती साथीहरूलाई म भन्छु, रुकेश रञ्जित को हुनुहुन्थ्यो त, के हुनुहुन्छ भन्ने कुरामा मैले छोटो केही यहाँ टिपेको छु। लायन्स क्लब अफ भक्तपुर नमस्तेका चार्टर प्रेसिडेन्ट हुनुहुन्छ उहाँ। चार्टर प्रेसिडेन्ट भनेको संस्थापक अध्यक्ष हो र लायन्स क्लब 325G का पूर्व डिस्ट्रिक्ट सेक्रेटरी पनि हुनुहुन्छ। साथै ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोडान भक्तपुर जिल्ला शाखाका निवर्तमान अध्यक्ष हुनुहुन्छ उहाँ। साथै ब्लोडान केन्द्रीय कार्य समिति सदस्य पनि हुनुहुन्छ। साथै भक्तपुर उद्योग वाणिज्य सङ्घका वर्तमान महासचिव पनि हुनुहुन्छ। यसबाहेक यो सामाजिक क्षेत्र भयो, यसबाहेक उहाँले आफ्नो कुराहरू आफै राख्नु पनि हुनेछ भन्ने कुरा यहाँ राख्दछु। साथै अरू भन्नुपर्दा उहाँले कोरोनाको समयमा विभिन्न स्थानमा ब्लड डोनेसन क्याम्पबाट 548 पिन्ट रगत जम्मा गरी उक्त रक्त अभावलाई पूर्ति गर्न सहयोग गरे बापत रेड क्रस, लायन्स क्लब, ब्लोडानबाट सम्मानित पनि हुनुभएको थियो। यसै गरी Asia's Outstanding Blood Donation Activist Award 2020-21बाट पनि सम्मानित गरिएको थियो। र यति भन्दै उहाँको बारेमा अझ थप कुरा उहाँ आफै भन्नुहुनेछ भन्ने जानकारी गराउँदै अब हामी प्रमुख अतिथिको मन्तव्यतर्फ अगाडि बढ्दैछौँ र आजको यस कार्यक्रममा आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन भक्तपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सांसद माननीय श्री रुकेश रञ्जितज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
सर्वप्रथम म उद्घोषक भाइ सोहन रञ्जितलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो स्वर अलिकति सुकेको छ। यस कार्यक्रमका सभापति रञ्जितकार समाजका अध्यक्षज्यू लक्ष्मीप्रसाद रञ्जितजी, रामगोपाल रञ्जितजी गुठीका नायकज्यू हुनुहुन्छ। मञ्चमा आसीन गण्यमान्य व्यक्तित्वहरू गङ्गाराम रञ्जितजी, हाम्रो रञ्जितकार समाजको आधा आकाशको प्रतिनिधित्व गर्दै मञ्चमा आसीन हुनुभएका चन्द्रिका रञ्जितजी, बाबुकाजी रञ्जितजी, गणेशराम रञ्जितजी, रामकाजी रञ्जितजी, रोशन रञ्जितजी र कार्यक्रममा उपस्थित हुनुभएका मेरो अगाडि बस्नुभएका मेरा काका काकी, अङ्कल आन्टी, भाइ बहिनी, मेरो माइजूहरू पनि हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, यहाँ मेरो छोरीहरू हुनुहुन्छ। सबैजनालाई एकमुष्ट रूपमा म नमस्कार व्यक्त गर्न चाहन्छु। अलिकति म भावविह्वल पनि भइरहेको छु। अलिकति मलाई तपाईँहरू सामु यसरी बोलिरहँदाखेरि अस्ति एकचोटि हामीले गणेशजीको घरमा कार्यक्रम गरेर बोलिरहँदाखेरि मैले आत्मीयता फिल गरेको थिएँ, तर आज मैले यो मञ्चबाट बोलिरहँदाखेरि एउटा जिम्मेवारी फिल गरिरहेको छु। मलाई अलिकति भावुक जस्तो पनि मलाई फिल भइरहेको छ। मैले मेरो समुदायको लागि अब गर्ने दिन आएको छ। मेरो समुदायको लागि मैले कति गर्न सक्छु र मेरो समुदायले मलाई कसरी लिन्छ भन्ने विषयमा मलाई अलिकति कौतूहलता भइरहेको छ। अस्ति चुनावको अगाडि तपाईँहरू समक्ष म मत माग्न आइरहँदाखेरि यो रुकेश भनेको को होला, कहाँबाट आएको होला, कसरी आएको होला र हाम्रो समुदायमा यसले के गर्न सक्छ भन्ने एउटा कौतूहलता थियो। तपाईँहरू मध्येबाट नै म निस्किएको हुँ। हाम्रो रञ्जितकार समाज, मैले रञ्जित मात्र लेख्ने गरेको छु। साथीहरूले जिस्केर भन्दाखेरि कार बेचेर खाइसक्यो भनेर भन्थेँ म, तर मैले लेख्दाखेरि मैले रञ्जित मात्र लेख्छु। मेरो बुबा राजाराम रञ्जित यहाँहरूले चिन्नुभएको छ, आमा दानेश्वरी रञ्जित गोलमरीमा हुनुहुन्छ। मेरो बसोबास अहिले स्मृतिनगर यो खेल मैदाननिर छ। मेरो बुबाको घर, बाको घर चाहिँ जैसी देवलमा, तर म जन्मेकै भक्तपुर, यही माटोमा हुर्केको, तपाईँहरूको काखमा हुर्केको, तपाईँहरू सँगसँगै हुर्केको, गणेशरामसँग खेलेको, गणेशरामको दाइ तीर्थराम मेरो क्लासमेट, यहाँ अगाडि रोमा बस्नुभएको मेरो साथीहरू पनि हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ।
यता पनि हुनुहुन्छ मेरो साथीहरू, सबैजना भाइहरू हुनुहुन्छ, सबैजनासँग खेलेरै हुर्केको हो, तपाईँहरू माझ नै बसेको हो र तपाईँहरू माझ नै मैले आफूलाई चिनाउन सफल भएको छु। विगतका दिनहरू सम्झिँदाखेरि रञ्जितकार समाजमा रञ्जितकार समाजै गठन भन्नुभन्दा अगाडि हाम्रा रञ्जितहरू छरिएर बसिएका थिए, आफ्नो पहिचानलाई स्थापित गर्नलाई सङ्घर्षरत थिए, आफ्नो इलम बचाउनलाई सङ्घर्षरत थिए। अहिले केही हातहरूमा मात्र हाम्रो इलम बाँकी छ। हामीले हाम्रो पुर्ख्यौली कामहरू छोडिसकेका छौँ। धेरैजनाले यो कामहरू गरिसक्नुभयो, सीमित हातहरूमा मात्र यो काम बाँकी छ र केही सीमित हातहरूले मात्र यसलाई पौरखलाई जोगाइराख्नु भएको छ। हाम्रो रञ्जितकार समाजले यी पौरखलाई, यी हातहरूलाई चाहिँ जोगाइरहँदाखेरि नयाँ हाम्रा आयामहरूलाई सृजना गर्नुपर्दछ र हामीले हाम्रा संस्कृतिहरूलाई बचाइरहँदाखेरि, संस्कृतिहरूलाई उत्थान गरिरहँदाखेरि, खोप लाखे गुठीको आजलाई हामीले जीवन्त बनाइरहँदाखेरि हामीले हाम्रा इलम, हाम्रा सिप र हाम्रा संस्कृतिहरूलाई चाहिँ नयाँ पुस्तामा हस्तान्तरण गर्न सक्ने हुनुपर्छ भन्ने मलाई लागेको छ। हिजो मत माग्न आइरहँदाखेरि तपाईँहरूलाई म के गर्न चाहन्छु, भक्तपुरलाई कस्तो बनाउन चाहन्छु र भक्तपुरले के सम्भावना बोकेको छ भनेर मैले तपाईँहरूलाई बताएको थिएँ। भक्तपुर जिल्ला देशकै सानो जिल्ला भइरहँदाखेरि भक्तपुरमा यो राजनीतिक परिदृश्य फरक थियो। 165वटा निर्वाचन क्षेत्रमा मध्ये भक्तपुर एउटा छुट्टै निर्वाचन क्षेत्रको रूपमा रहेको छ। 164वटा निर्वाचन क्षेत्रको परिदृश्य अर्कै थियो भन्दाखेरि 165औं निर्वाचनमा क्षेत्र भक्तपुर 1मा चाहिँ छुट्टै राजनीतिक परिदृश्य थियो। मलाई हिजो उम्मेदवारी दिइरहँदाखेरि किन भक्तपुर 1मा उम्मेदवारी दिएको, 2मा दिएको भए जितिन्थ्यो नि भनेर भन्ने थिएँ र मैले भन्ने गरेको थिएँ यसपालि 1मा पनि जितिन्थ्यो र 1का जनताहरूले मलाई साथ दिएको छ भनेर भन्थेँ। सुन्दाखेरि अचम्म मान्थे, यो त अभेद किल्ला हो, यहाँ एउटा दलले जहिले पनि जितिरहेको छ र त्यो दलले बाहेक अरूले जित्न सक्दैन भनेर भन्थ्यो। तर मैले भने होइन, यो भक्तपुरमा भएको विभेद, यहाँ भएको विभिन्न किसिमका कुसंस्कार, यहाँ भएको कुरीति, यहाँ भएका पीडितहरूलाई र यहाँ भएका व्यथितिहरूलाई सम्बोधन गर्नलाई अर्को शक्तिको जरुरत पर्दछ र त्यो यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेको उम्मेदवार रुकेश रञ्जित हुन्छ भनेर मैले भनेको थिएँ। हामीले धेरै कुराहरू गर्नुपर्नेछ। अब मत लिइसकेको छु, हामी निर्वाचित भइसकेका छौँ। म यो निर्वाचनबाट निर्वाचित भइरहँदाखेरि म यो मतदाताहरू, यो क्षेत्रहरूका जनता र भक्तपुरको सिङ्गो जनताहरूप्रति र नेपालका सम्पूर्ण जनताहरूप्रति उत्तरदायित्व हुनुपर्ने जरुरी भएको छ। मैले हिजो तपाईँहरू सामु हात जोडेर मत मागिरहँदाखेरि तपाईँहरूको आशीर्वादले म यो स्थानमा आइपुगेको, तर अब मैले देशभरिको आमा बुवा, दाजुभाइ, दिदी बहिनी सम्पूर्णको लागि काम गर्नुपर्नेछ र रञ्जितकार समाजलाई भक्तपुरको एउटा रञ्जितले देशैभरि चिनाउनु पर्ने पनि महसुस गरेको छु। हाम्रो प्रतिनिधित्व यहाँ मात्र सीमित हुनु हुँदैन। हाम्रो प्रतिनिधित्व देशका विभिन्न क्षेत्रमा देखिनुपर्छ। हाम्रा रञ्जितकारहरू देशका विभिन्न क्षेत्रमा पहिचान हुनुपर्दछ र हामीले त्यो सम्भावनालाई उजागर गर्नुपर्छ। विभिन्न पौरखहरू हामीले गरेका छौँ, विभिन्न इलमहरू हामीले गरेका छौँ, विभिन्न क्षेत्रमा रञ्जितकारहरू हुनुहुन्छ र ती रञ्जितकारहरूले आफूलाई पहिचान गराइरहँदाखेरि, आफूलाई प्रस्तुत गरिरहँदाखेरि हामीले उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ। हाम्रा रञ्जितकार समाजका विभिन्न जिल्ला सङ्गठनहरू र केन्द्रीय रञ्जितकार समाज लगायतले त्यसलाई जहिले पनि त्यसलाई उजागर गरिरहनुपर्छ भन्ने हाम्रो मान्यता हो। भक्तपुर सानो जिल्ला र सानो क्षेत्र भइरहँदाखेरि पनि हामी भक्तपुरमा रहेका रञ्जितकारहरू अहिले सङ्गठित भएर यहाँको क्रियाकलापहरू अगाडि बढाइरहँदाखेरि म गर्व महसुस गर्छु। विगतमा पनि हाम्रो गणेश रामजीले, हाम्रो लक्ष्मीप्रसाद सरले, गङ्गाराम दाईले रञ्जितकार समाजको गतिविधिहरूमा मलाई सरिक हुन आऊ भन्दाखेरि म आफ्नो किसिमले राजनीतिक भविष्य बनाइरहेको र आफ्नै किसिमले सामाजिक कार्यहरू गरिरहँदाखेरि मलाई उहाँहरूले प्रोत्साहन गरिरहनुहुन्थ्यो। उहाँहरूले चाहिँ तिमीले गरेको कार्यहरू ठिक छ, तिमी अगाडि बढ, तिमीले गरेको कार्यहरू राम्रो छ भनेर मलाई प्रोत्साहन गरिरहनुहुन्थ्यो र रञ्जितकार समाजका केही गतिविधिहरूमा मैले सहभागी हुने पनि मौका पाएको थिएँ र केही गतिविधिहरूमा मैले सकेको आर्थिक सहयोगहरू पनि गर्दै आइरहेको थिएँ। तर पनि रञ्जितकार समाजलाई हामीले अब देशैभरि चिनाउनुपर्छ। रञ्जितकार समाजलाई हामीले यसको महत्त्व बढाएर लानुपर्छ। यसको सांस्कृतिक धरोहरको रूपमा रहेको यो ख्वप लाखे गुठी र लाखे आजुलाई हामीले देशैभर चिनाउनुपर्छ। हामीले संस्कृति सम्वर्धनमा कसैले साथ नदिए पनि हामी आफैले पनि, कसैले सहयोग नगर्दाखेरि पनि हाम्रै दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैको सहयोगले हामीले यो ख्वप लाखे आजुलाई पुनर्जीवित गरिसकेका छौँ र भक्तपुरमा एउटा उदाहरणको रूपमा यो जात्रा हामीले सञ्चालन गर्न सफल भएका छौँ। यसमा हाम्रा अग्रजहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूको सोच, यहाँहरूको यो सम्वर्धन र यहाँहरूको यो संस्कृतिलाई सम्वर्धन गर्ने यहाँहरूको इच्छा र आकांक्षाले गर्दाखेरि भक्तपुरले एउटा रञ्जितकार समाज र रञ्जितकारले चलाउने जात्रालाई चाहिँ जीवन्त बनाएको छ। यहाँहरूप्रति म नतमस्तक हुन चाहन्छु। भक्तपुरलाई हामीले सांस्कृतिक धरोहरबाट अगाडि बढाइरहँदा, भक्तपुरले पुर्खाहरूलाई चिनाइरहँदाखेरि, यहाँका पुरातात्विक महत्त्वका सम्पदाहरूलाई जगेर्ना गरिरहँदाखेरि र भक्तपुरले सांस्कृतिक धरोहर, यहाँका मौलिक धरोहरलाई सम्वर्धन गरिरहँदाखेरि हामीले भक्तपुरबाट यहाँका जनताहरूले त्यसबाट आर्थिक उपार्जन पनि लिन सक्नुपर्छ र त्यसबाट हामीले आफ्नो मौलिक रूपमा देखिएका सांस्कृतिक धरोहरबाट चाहिँ हामीले आफ्नो आर्जनको बाटो पनि बनाउनुपर्छ भनेर भन्दै आएका छौँ। भक्तपुरले धेरै सम्भावनाहरू बोकेको छ। यहाँका संस्कृतिहरूले, यहाँका सम्भावनाहरूले जात्रा चलाउने मात्र होइन, पर्यटकलाई यहाँ भक्तपुरमा आएर देखाउने मात्र होइन, त्यो टिकट काट्दाखेरि $15 लिने अवस्थाबाट हामीले माथि लानुपर्छ। यहाँका जनताहरूले यहीँकै सम्पदाबाट कमाउन सक्ने बाटो बनाउनुपर्छ र हामीले यहाँको यो सम्पदाहरू प्रयोग गरेर यहाँका जनताहरूको आय स्तर वृद्धि गर्ने कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ भनेर भनेका छौँ र यो जिम्मेवारी म माथि आएको छ, तपाईँहरूको विश्वास मेरो काँधमाथि आएको छ र सम्पूर्ण भक्तपुरवासीहरूले मलाई यो काम गर्नुहोस् भनेर आफ्नो मत दिनुभएको छ। यसमा मेरो विशेष ध्यान रहनेछ र यसमा मेरो काम गरिरहँदाखेरि हाम्रो समाज र हाम्रा दिदीबहिनी, दाजुभाइ र आमा बुवा सबैले मलाई साथ दिनुहुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। मैले आफ्नो समुदायप्रति के गर्न सक्छु, यो प्रश्न मैले देखेको छु। यो प्रश्न हिजो मतदानको मत गनिरहँदाखेरि पनि रुकेश रञ्जितले पनि पहिलाका सांसदहरूले जस्तै आफ्नो समुदाय र आफ्नो जनताहरूप्रति उत्तरदायी नभइकन पन्सेर बस्यो भने के गर्ने, यस्तो दिन आयो भने के गर्ने भनेर मैले प्रश्नहरू सामु मेरो यो हाम्रो रञ्जितकार समाजको ग्रुप, सामाजिक सञ्जाल आदि इत्यादिमा मैले देखेको छु। तर म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, रञ्जितकार समाज प्रति मेरो पहिलो उत्तरदायित्व हुनेछ यो समाजलाई बढावा दिनलाई, यो समाजको हितमा काम गर्ने र यो समाजले गरेका क्रियाकलापहरूलाई प्रोत्साहन दिने र सकिन्छ भनेदेखि आर्थिक रूपले पनि सहयोग गर्ने र राज्यले दिएका सुविधाहरू यो समाजलाई र यो संस्कृतिलाई, हामीले सम्वर्धन गरेको संस्कृतिलाई पुर्याउने मेरो बाचा रहनेछ। अब लगभग लगभग चुनावको नतिजा पनि सकिसकेको छ। लगभग लगभग आज रातिसम्ममा सब सम्भवतः आइसकेको पनि हुनुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीले करिब करिब 2/3 मत लिएर सरकार बनाउने स्थिति भइसकेको छ। हामीले यो सरकार बनाउँदैछौँ र यो सरकार बनेपछि सरकारको तर्फबाट विभिन्न चरणका आन्दोलनका शहीदहरू, घाइतेहरू र आन्दोलनले दिएका एजेन्डाहरूलाई स्थापित गर्नुपर्ने जरुरत भएको छ। यो चुनाव विशेष परिदृश्यमा भइरहेको चुनाव हो। यो चुनाव हुनलाई जेनजीहरूले आफ्नो रगत बगाएका छन्, ज्यान दिएका छन्, हात खुट्टा अङ्ग प्रत्यङ्गहरू कुर्बान गरेका छन्। उहाँहरूको एजेन्डालाई हामीले स्थापित गर्नुपर्नेछ। उहाँहरूले के भन्नुभएको थियो र? भ्रष्टाचार नभएको देश चाहियो भनेको होइन। हामी यहीँ पढ्न पाऊँ, यहीँ रोजगारी पाऊँ, यहीँ हाम्रा आमा बाबु दाजुभाइ दिदीबहिनीहरूसँग बसेर काम गर्न पाऊँ र विदेश जाने गएर आफ्नो ज्यान गुमाउनलाई चाहिँ हामीले आफ्नो रगत आहुति दिने विदेशमा गएर गर्नुपर्ने अवस्थाबाट हामीलाई मुक्त गरिदेऊ भनेर भनेको होइन। त्यति भनेको भरमा तत्कालीन सरकारले टाउको टाउकोमा छाती छातीमा गोली हानेर ती भाइ बहिनीहरूलाई मारेको होइन। उहाँहरूको एजेन्डा स्थापित गर्नुपर्नेछ हामीलाई। भक्तपुरबाट मात्र होइन, समग्र देशमा नै हामीले भ्रष्टाचार उन्मूलन गर्नुपर्नेछ। समग्रमा हामीले हाम्रा भाइ बहिनीहरूलाई सम्बोधन गर्नुपर्नेछ। शिक्षा, स्वास्थ्य र रोजगारी निःशुल्क बनाउनु पर्नेछ र हामीले भनिआएको जेनजी आन्दोलनले स्थापना गर्न खोजेको मुख्य एजेन्डा भनेको संविधान संशोधनको विषय हो, जहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति व्यवस्थालाई हामीले यो आन्दोलनले चाहिँ यो एजेन्डाको रूपमा अगाडि सारेको यसलाई गर्नुपर्नेछ र विभिन्न संविधानका विषयहरू संशोधन गर्नुपर्नेछ, जसले गर्दाखेरि हामीलाई यो देशलाई अगाडि बढ्नलाई रोकेको छ। विगतमा भएका राजनीतिक दलहरूले यो संविधानलाई देखाएर विश्वकै सबभन्दा उत्कृष्ट संविधान भनेर भनिरहँदाखेरि केही यो बुँदाले चाहिँ हामीलाई जिस्काइरहेको छ। केही संविधानका धाराहरू परिवर्तन गर्नुपर्ने भइरहेको छ। ती धाराहरू परिवर्तन गर्ने र समग्रमा भन्ने हो भनेदेखि नेपाली जनताले आभास गर्न सकिने परिवर्तन त्यो तपाईँको भान्साबाट सुरु हुन्छ, त्यो तपाईँको घरबाट सुरु हुन्छ, त्यो तपाईँले आभास गर्नुपर्ने आफ्नो ठाउँबाट सुरु हुन्छ। सबैलाई देखिने भक्तपुर, केन्द्रले देख्ने भक्तपुर र भक्तपुरलाई सबैले सुन्ने भक्तपुर बनाउनु छ। हामीलाई यहाँ भक्तपुरको नारा हामीले संसदमा गुन्जाउनु छ। कुनै वैदेशिक देशहरूको इजरायल, प्यालेस्टाइन, भारत, अमेरिका लगायत विभिन्न देशको नाराहरू गुन्जिरहेको हाम्रा प्रतिनिधिहरूले गुन्जाइरहेको ठाउँमा अब भक्तपुरको मुद्दाहरू गुन्जिनेछ, भक्तपुरको एजेन्डा गुन्जिनेछ, भक्तपुरलाई विकास गर्ने एजेन्डालाई हामीले यहाँ संसदमा गुन्जाउनेछौँ र त्यो गुन्जिएको स्वरलाई हामीले सरकार मार्फत सम्बोधन गराएर यहाँ सरकारका बजेटहरू ल्याएर हाम्रा समुदायहरूलाई विकास निर्माणको बाटोमा अगाडि बढाउने र भक्तपुरलाई सुसंस्कृत भक्तपुर, सुनौलो भक्तपुर र अझ भन्नुपर्दाखेरि हामीले आफ्नो अपनत्व गरेको भक्तपुर र पहिचानमा हामी सधैँ अगाडि रहेको भक्तपुर बनाउने चाहन्छौँ र यो भक्तपुरलाई पहिचानमा अगाडि बढाउँदाखेरि हाम्रो रञ्जितकार समाजले सधैँ यसलाई अवलम्बन गरेको हुनेछ। रञ्जितकार समाजले छुट्टै आफ्नो अस्तित्व जोगाएको हुनेछ। रञ्जितकार समाजले आफ्नो मौलिक संस्कृतिलाई जगेर्ना गरेको हुनेछ, आफ्नो मौलिक पेसालाई जगेर्ना गरेको हुनेछ र यो चिज सम्वर्धन गर्न, यो पेसालाई हामीले सम्वर्धन गर्न र यहाँका हाम्रा मौलिक वाद्यवादनदेखि लिएर हाम्रा मौलिक कला संस्कृतिलाई अवलम्बन गर्नलाई चाहिँ सरकारको तर्फबाट हामीले नीति तर्जुमा गर्नेछौँ र यसका नीतिहरूलाई चाहिँ अवलम्बन गरिरहँदाखेरि चाहिँ हामीले संरक्षणका केही पाइलाहरू अगाडि बढाउनेछौँ र रञ्जितकार समाजलाई हामीले सरकारी नीति र मेरो ल्याकतले भ्याएसम्म हामीले सरकारी स्रोतहरू पनि अवलम्बन गराएर रञ्जितकार समाजलाई अझै पनि हामीले समग्र देशमा नै चिनाउन सक्ने समाजको रूपमा चाहिँ विकास गर्न अगाडि सर्नुपर्छ र हाम्रो रञ्जितकारहरूको नाम देशैभरि विश्वमा चिनिने गरी हामीले देखाउनुपर्छ भनेर हामीले अवलम्बन गर्दै आइरहेका छौँ र यसमा मेरो विशेष भूमिका रहनेछ। यहाँहरूले दिनुभएको माया, यहाँहरूले दिनुभएको यो स्वागत, यहाँहरूले दिनुभएको यो सम्बन्ध र यहाँहरूले चाहनुभएको परिवर्तन, यो परिवर्तनको लागि म दत्तचित्त भएर लाग्नेछु। तपाईँहरूको शिर कहिले नुहिन दिने छैन। रञ्जितकारहरूको शिरलाई म सधैँ उज्जवल बनाउने काम गर्नेछु र तपाईँहरूको विश्वासलाई कहिले दिने छैन भन्दै म आफ्नो मन्तव्य टुङ्गाउँछु र यहाँहरूले दिनुभएको मतको म सधैँ इज्जत राख्नेछु र तपाईँहरूको सामुन्ने म सधैँ तपाईँहरूको सरसल्लाह लिन, सुझाव लिन र यहाँहरूले मैले गरेका कामहरूमा नागरिक सुनवाई गर्न, तपाईँहरूको प्रत्यक्ष भेटघाट गर्न अस्ति जस्तै म घर दैलोमा आइरहनेछु। मलाई ठुलो मान्छे नबनाइदिनु होला, तपाईँहरूकै माझको मान्छे बनाइराख्नुहोस्। मलाई माननीय भनिरहनु पर्दैन, तपाईँहरूले मलाई भाइ नै भने हुन्छ, दाइ नै भने हुन्छ, आफ्नो छोरो नै भने हुन्छ, केही फरक पर्दैन मलाई। मलाई त्यो शब्दले गर्दाखेरि अलिकति ठुलो बनाए वा डिस्टेन्समा अलिकति दूरी बढेको महसुस हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूको घर आँगनमा म फेरि पनि हिजो जस्तै हिँडेरै आउनेछु, हिजो जस्तै तपाईँहरूसँगै बसेर कुरा गर्नेछु, हिजो जस्तै तपाईँहरूसँगै बसेर कुराकानीहरू गर्नेछु। कृपया मलाई तपाईँहरूले फेरि पनि स्वागत गरिदिनु होला र यो भक्तपुरमा यो रञ्जितकार समाजलाई चिनाउने र यो रञ्जितकार समाजलाई समग्र नेपालले चिन्ने रञ्जितकारहरूको समाज बनोस् र भक्तपुरले यो रञ्जितकार समाजलाई भनिरहँदाखेरि यसलाई नाम लिइरहँदाखेरि अरू समुदायहरूले पनि समुदाय होस् त रञ्जितकारहरूको जस्तो भन्ने वातावरणमा हामी पुर्याउन सकौँ भन्ने म आफ्नो विश्वस्त, यो समुदायप्रति मेरो उत्तरदायित्व रहने तपाईँहरूलाई विश्वस्त तुल्याउँदै म आफ्नो मन्तव्य टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि भक्तपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सांसद माननीय श्री रुकेश रञ्जितज्यूलाई यहाँको प्रमुख अतिथिको मन्तव्यका लागि निश्चय नै मेरा आदरणीय दाई श्री रुकेश रञ्जितज्यू, नाम र कामले चिनाउनु पर्ने चुनौती थप काँधमा आइपरेको कुरा उहाँले महसुस गर्नुभएको छ। उहाँले हाम्रो जाति र समाजका लागि उत्थानको कार्यहरू र भक्तपुर झी ख्वप देहका लागि पनि, देशका लागि पनि काम गर्छु भन्नुभएको छ। त्यसको लागि हामी शुभकामना व्यक्त गर्दछौँ। र यसै क्रममा हामी माझ रञ्जितकार युवा पुचःका सदस्य भाइहरू आउनुभएको छ।